जलवायु परिवर्तनको असर न्यूनीकरणका पहलका लागि रकम जुटाउने चुनौती, आर्थिक स्रोतका लागि ऋण नभई अनुदान प्राप्तिका लागि ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव। गृहमन्त्री लामिछानेलाई सहकारीको बचत अपचलनको मुद्दामा उन्मुक्ति दिन नहुने कंग्रेस नेताहरूको माग। समाचार लेखेको प्रतिशोध साध्न कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई पक्राउ गरेको नेता निधिको टिप्पणी। बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। लुम्बिनीलाई बौद्ध दर्शनको अध्ययन र ध्यान केन्द्र बनाउनु पर्ने प्रधानमन्त्री दाहालको भनाई। अमेरिकामा आगामी राष्ट्रपति निर्वाचनपछि राजनीतिक हिंसा बढ्न सक्ने चिन्ता। र महिला एसिया कप क्रिकेटका लागि 28 जना खेलाडी बन्द प्रशिक्षणमा बोलाउने क्यानको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जलवायु परिवर्तनले विश्वव्यापी रूपमा पारेको असरबाट नेपाल पनि अछुतो छैन। जलवायु परिवर्तनका विभिन्न खाले असर कम गर्न नेपाल सरकारले नीतिगत व्यवस्था गर्दै कार्यक्रम सञ्चालन गर्दै आएको छ। ती कार्यक्रम सञ्चालनका लागि चाहिने आर्थिक स्रोत जुटाउन भने सहज देखिँदैन। जलवायु वित्तको सन्दर्भमा ऋण लिने कि अनुदान पाउने भन्ने विषयको बहस नेपालभित्र पनि छ। जलवायु वित्त व्यवस्थापनका लागि अनुदान र सहुलियतपूर्ण ऋण लिने गरी सन्तुलित तरिका अपनाउन सकिने विज्ञहरूको मत छ। त्यस्तै अन्तर्राष्ट्रिय सहयोग प्राप्तिका लागि पर्याप्त काम गर्नुपर्ने उनीहरूले बताएका छन्।
सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म नेपालले 3 मिलियन अमेरिकी डलर ग्लोबल क्लाइमेट फन्डले स्वीकृत दिएको अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता महाशाखाको प्रतिवेदनमा उल्लेख छ। तथ्याङ्क अनुसार नेपालले अहिलेसम्म हरित जलवायु कोष जीसीएफ ग्लोबल क्लाइमेट फन्डबाट 3वटा परियोजना सञ्चालनको लागि 87.8 मिलियन अमेरिकी डलर प्राप्त गरेको छ। त्यसमध्ये वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 21.1 मिलियन डलर प्राप्त गरेको छ। बढी मात्रामा कार्बन उत्सर्जन गर्ने ठूला औद्योगिक देशले प्रतिबद्धता अनुसार जलवायु परिवर्तनको असर भोगिरहेका देशहरूलाई दिने भनिएको सहयोग प्राप्त हुन नसकेको विज्ञहरूको भनाइ छ। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि गर्नुपर्ने तयारीमा आवश्यक आर्थिक स्रोतका लागि थप पहल गर्नुपर्ने उनीहरूको सुझाव छ। जलवायु परिवर्तनको क्षेत्रमा क्रियाशील संस्था प्रकृति रिसोर्स सेन्टरका कार्यकारी निर्देशक डाक्टर राजु पण्डित छेत्री विदेशी सहयोग पाउन सहज नभएको बताउँछन्।
जस्तो बाइल्याटरल फन्डिङबाट पनि आउँछ र मल्टिल्याटरल फन्डिङबाट पनि आउनुपर्छ। त्यसको चाहिँ लेखाजोखा नेपालमा अहिलेसम्म भएको अवस्था चाहिँ छैन। त्यस कारण अब हामीले हेर्ने भनेको एउटा कुरा, हामीले जुन खालको हाम्रो जस्तो देशको लागि रकम उपलब्ध छ, उपलब्ध भएको रकमलाई ल्याउनको लागि हामीले घरबाट प्रयास गरेका छ कि छैनौँ भन्ने एउटा पाटो। अर्को पाटो भनेको चाहिँ दिनेले पनि सही हिसाबले सही तरिकाबाट त्यो रकमहरू दिएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। र अहिले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा उपलब्ध भएको रकमहरू चाहिँ हाम्रो जस्तो देशले ल्याउनको लागि सहज पनि छैन। पहुँचको जुन प्रक्रिया छ त्यो अत्यन्त झन्झटिलो भएको कारणले पनि हामीले त्यो रकमहरू अहिले नपाएको अवस्था चाहिँ देखिन्छ।
जलवायु परिवर्तनका कारण नेपालमा आवास क्षेत्रमा 19.5, सिंचाईमा 17.5, पशुपालनमा 10.7, कृषिमा 7.2, यातायातमा 2.9, शिक्षामा 1.2, खानेपानी तथा सरसफाईमा 0.88, स्वास्थ्यमा 0.62 र ऊर्जामा 0.22% क्षति पुगेको क्लाइमेट चेन्ज फाइनेन्सिङ फ्रेमवर्क प्रतिवेदनमा उल्लेख छ। ती क्षति कम गर्न नेपाल सरकारले विभिन्न पहलको लागि विभिन्न अन्तर्राष्ट्रिय निकायसँग सम्झौता र सहकार्य गर्दै आएको छ। जलवायु परिवर्तनका असरहरूसँग जुझ्न सरकारले कस्तो नीति अख्तियार गरेको छ भन्ने प्रश्नमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका उपसचिव राजु सापकोटाले भने,
पेरिस सम्झौता अनुसार अब यो न्यूनीकरणको प्रतिबद्धताको लागि हामीले राष्ट्रिय निर्धारित योगदानको डकुमेन्ट 2020 मै तयार गरेर हामीले पेश गरेका छौँ। अब त्यस्तै गरेर अनुकूलनको लागि हामीले राष्ट्रिय अनुकूलन योजनाहरू बनाएर चाहिँ त्यसलाई कार्यान्वयनको चरणमा छौँ। अब यस्तै गरेर दीर्घकालीन 2045 सम्ममा चाहिँ शून्य उत्सर्जनमा पुग्ने भन्ने हिसाबले चाहिँ शून्य उत्सर्जन रणनीति पनि चाहिँ कार्यान्वयनमा छ। अब क्याबिनेट नेपाल सरकारले पनि त्यसलाई पास गरेको छ होइन। त्यो हिसाबले नीतिगत रूपमा योजना बनाउने, त्यसलाई कार्यान्वयन लैजाने कुराहरू अनि अन्तर्राष्ट्रिय जलवायु वार्ताहरूमा क्लाइमेट फाइनेन्स होइन, यो जलवायुको कारणले भएका चाहिँ हानि नोक्सानी लस एन्ड ड्यामेजका कुराहरूमा पैरवी गर्ने कुराहरू, नेगोसिएसनमा हाम्रा मुद्दाहरू उठाउने कुराहरू हामीले गरिरहेका छौँ।
जलवायु परिवर्तनको असरबारे आवश्यक पर्ने नीतिगत व्यवस्था, राष्ट्रिय योजना र कार्यक्रम कार्यान्वयनमा मन्त्रालय केन्द्रित छ। सरकारले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्नको लागि बनाइएका राष्ट्रिय अनुकूलन योजना, जलवायु नीतिलाई कार्यान्वयन गर्न आवश्यक रहेको जलवायु मामिलाका विज्ञ छेत्रीको भनाइ छ। साथै प्राप्त भएका आर्थिक स्रोतको सही सदुपयोग गर्न सकिने उनले बताए।
रकमहरू उपलब्धता छ तर त्यो हामीले ल्याउन सकेको छैन भनेदेखि चाहिँ हामीले घरभित्र राम्रोसँग गृह कार्य गर्न चाहिँ जरुरी छ। हाम्रो आफ्नै आन्तरिक क्षमता अभिवृद्धि गर्न पनि जरुरी छ। नेपालले विभिन्न नीतिगत निर्णयहरू गर्यो। यो कार्यलाई कार्यान्वयन गर्नको लागि यस्ता रकमले चाहिँ कहाँबाट ल्याउने, कसरी ल्याउने र यसलाई कसरी खर्च गर्ने भन्ने खालको कुराको राम्रो लेखाजोखा नगरीसँग चाहिँ त्यो पैसा ल्याएर के गर्ने भन्ने कुरामा हामी अलमल चाहिँ हुन्छौँ। त्यस कारण त्यो अलमल नहुनको लागि त्यो कुरा गर्न जरुरी छ। सही सदुपयोग गर्ने, समयमा भनेकोमा खर्च गर्ने, जनतासम्म पुर्याउने, जो चाहिँ जलवायुबाट चाहिँ पीडित भएका छन् ती पीडित समुदायसम्म पुर्याउन सक्यो भनेदेखि थप रकम ल्याउनको लागि पनि सहजता हुन्छ।
जलवायुजन्य विपदका घटनाहरू बढिरहेकाले नोक्सानी तथा क्षति अर्थात् लस एन्ड ड्यामेज बापत रकम उपलब्ध गराउन अलग्गै कोष स्थापना गर्ने सहमति हुनु पेरिस सम्झौता पछिको ठूलो उपलब्धि मानिएको छ। सो कोषबाट समेत नेपाल जस्ता देशले पर्याप्त सहयोग पाउन सकेका छैनन्। यस्तो अवस्थामा विज्ञका अनुसार सन् 2030 सम्म कार्बन उत्सर्जन घटाउन नेपाललाई 34 मिलियन अमेरिकी डलर आवश्यक पर्छ। आर्थिक स्रोत जुटाउनु पर्ने बाध्यताबीच जलवायुको क्षेत्रमा काम गर्न ऋण नभई अनुदान लिनुपर्ने भन्दै आवाज उठिरहेका छन्। जलवायु विज्ञ मन्जित ढकाल भन्छन्,
हामीले चाहिँ प्रष्ट अन्तर्राष्ट्रिय फोरमहरूमा जलवायु परिवर्तनको लागि प्राप्त हुने सहयोग चाहिँ अनुदान हुनुपर्छ, ऋण हुँदैन भनेर भनेको छ। केही रकमहरू कुनै विकासका कार्यक्रमसँग जोडेर छुट्टै होइन, त्यसमा ऋण पनि मिसिएर विशेष गरी चाहिँ मल्टिलेटरल डेभलपमेन्ट ब्याङ्कहरूबाट उपलब्ध हुने त्यो हुनु चाहिँ गलत हो। त्यसमा हामीले पनि होइन बहस पैरवी गर्नुपर्छ, आवाज उठाउनुपर्छ र जलवायु परिवर्तनको लागि प्राप्त हुने चाहिँ अनुदान नै हुनुपर्छ।
जलवायु परिवर्तनको असरसँग जुझ्नका लागि नेपालले अन्य देशको तुलनामा केही रकम पाए पनि पर्याप्त छैन। जलवायु परिवर्तनका कारण सृजित समस्याको समाधान गर्नको लागि सरकारले बजेटको दायरा बढाउन प्रयास नगरेको भने होइन, तर राष्ट्रिय अनुकूलन योजनामा उल्लेखित कार्यक्रमको लागि आर्थिक स्रोत जुटाउने चुनौती कायमै छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
गृहमन्त्री रवि लामिछानेलाई सहकारीको बचत अपचलनको मुद्दामा उन्मुक्ति दिन नहुने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताउनु भएको छ। विराटनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले सहकारी ठगीमा गृहमन्त्री लामिछानेको संलग्नता रहेको दावी गर्दै उन्मुक्ति दिन नमिल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो,
गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर। कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि। यो अत्यन्त गम्भीर विषय छ।
गृहमन्त्री आफैसँग दुईवटा राहदानी भए पनि प्रधानमन्त्रीले समेत केही गर्न नसकेको आरोप कंग्रेसको छ। यस्तै प्रतिनिधि सभाका महासचिवको समेत दुईवटा नागरिकता भए पनि त्यसमा सरकारले ध्यान नदिएको नेता कोइरालाले बताउनुभयो। मुलुकमा भएको कानून गृहमन्त्रीको हकमा नलाग्ने हो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईँहरूले लेखिरहनु भएको छ। संसदको महासचिव पदम प्रसाद पाण्डेजी, उहाँको पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट छ, तिनवटा भन्दै हुनुहुन्छ। उहाँको केही हुँदैन। किन हुँदैन? त्यतातिर हामीले हेर्नुपर्छ। किनभने देशमा कानुन छ, त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन?
सहकारी ठगी प्रकरणलाई लुकाउने र संरक्षण गर्ने काम आफूहरूलाई स्वीकार्य नहुने र प्रहरी प्रशासनलाई निष्पक्ष रूपमा काम गर्ने वातावरण बनाउन उहाँले माग गर्नुभयो।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले पहुँचका आधारमा कसैलाई अपराधबाट उन्मुक्ति दिने तानाबाना बुन्नु र बदलाको भावनाले नागरिकमाथि राज्य शक्तिको दुरुपयोग गर्नु दुवै अनुचित भएको जनाएको छ। कसैले पनि कुनै पनि बहानामा कानुनी प्रक्रियाबाट उन्मुक्ति पाउन नहुने र सबै नागरिकले संविधान तथा कानुनले प्रत्याभूत गरेको संरक्षण पनि पाउनुपर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलको भनाइ छ। सो संस्थाको विज्ञप्तिमा रिसिबी वा बदलाको भावनाले राज्य शक्तिको दुरुपयोग गर्नु उचित नभएको उल्लेख छ। राजनैतिक स्वार्थ र लेनदेनका आधारमा गम्भीर प्रकृतिका आपराधिक घटनालाई दबाउने, अदालतले दोषी ठहर गरेकालाई समेत सजाय पाउनबाट उन्मुक्ति दिने प्रवृत्ति बढिरहेको भन्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले चिन्ता व्यक्त गरेको हो।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको बताउनु भएको छ। जनकपुरमा आज संचारकर्मीसँग कुरा गर्दै नेता निधिले सिरोहियालाई सरकारले पक्राउ गरेर अनावश्यक दुःख दिएको बताउनुभयो। उहाँले भन्नुभयो,
कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया जो जनकपुरकै वासी हुनुहुन्छ, जनकपुरकै बोनाफाइड सिटिजन हुनुहुन्छ, नेपाली नागरिक, उहाँलाई प्रतिशोधपूर्ण तरिकाले सरकारले गिरफ्तार गरेको छ, अनावश्यक दुख दिएको छ।
अर्को प्रसंगमा नेता निधिले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध कंग्रेसले सदन र सड़क दुवै ठाउँमा विरोध जारी राख्ने बताउनुभयो। लामिछानेलाई निर्दोष देखाउने प्रयास भएको उहाँको भनाइ थियो।
रवि लामिछानेको जुन यो सहकारी सम्बन्धी आरोप छ त्यसको बारेमा छानबिन समिति बनाउनु पर्यो भनेर हामीले माग गर्दै आइरहेका छौँ। अब सरकारले आफैले न्यायाधीश भएर प्रधानमन्त्री, आइजी सबैले निर्दोष निर्दोष घोषणा गरिदिइरहनु भएको छ। त्यसको लागि पनि र उहाँको बारेमा कान्तिपुरले समाचार प्रकाशित गर्दै आइरहेको कारणले गर्दाखेरि बदलाको भावनाले उहाँलाई गिरफ्तार गरिएको छ। त्यसको विरुद्धमा हामी यहाँ पनि छौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नेपाल उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति आपत्ति जनाएका छन्। तीनवटै व्यावसायिक सङ्घ सङ्गठनले आज संयुक्त विज्ञप्ति जारी गर्दै सिरोहियालाई पक्राउ गरिएको प्रति आपत्ति जनाएका हुन्। उनीहरूले कानून विपरीत काम गरेको प्रमाणित भएमा जो कोही पनि कारवाहीको भागीदार बन्नेमा स्पष्ट रहे पनि उजुरी परेकै भरमा पक्राउ गरिहाल्ने र थुन्ने जस्ता कार्यले सकारात्मक सन्देश नजाने बताएका छन्। उनीहरूले राज्यको यस्तो व्यवहारले उद्यमी, व्यवसाय तथा लगानीकर्ताको मनोबल थप घट्ने उल्लेख गरेका छन्।
यस्तै इन्टरनेसनल फेडरेशन अफ जर्नलिस्ट आईएफजेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी गम्भीर चिन्ताको विषय भएको बताएको छ। आईएफजेले आज जारी गरेको विज्ञप्तिमा व्यक्तिगत वा राजनीतिक कारणले पत्रकार र संचारकर्मी विरुद्धको अनुसन्धानलाई सूचित गर्न सकिँदैन र अधिकारीहरूले प्रेस स्वतन्त्रताप्रति नेपालको प्रतिबद्धतालाई सुनिश्चित गर्नुपर्ने उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा गृहमन्त्री रवि लामिछानेले सहकारी कोषमा बचतकर्ताको करोडौं रकम हिनामिना गरेको आरोपको विस्तृत रिपोर्टको श्रृंखलापछि अध्यक्ष सिरोहियाको गिरफ्तारी भएको हो।
यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थापाथली स्थित कार्यालयबाट पक्राउ गरी स्वतन्त्र प्रेसलाई त्रसित गराउने कदम चालिएपछि त्यसमा प्रेस काउन्सिल नेपालले चासो दिएको छ। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेत र मुख्य अधिकृत झवेन्द्र भूषाल बिहिबार कान्तिपुर कार्यालय थापाथलीमा पुगेर समाचार कक्षका पत्रकारहरूसँग मंगलबारको घटना र त्यसले समाचार कक्षलाई पारेको प्रभावबारे अनुगमन गरेका छन्। अध्यक्ष बस्नेतले राज्यले गर्ने कुनै पनि गतिविधिले स्वतन्त्र प्रेसको मूल्य मान्यतालाई खलल पार्ने र समाचार कक्ष त्रसित हुने अवस्था सिर्जना गर्न दिन नहुने धारणा राख्नु भएको छ। उहाँले कान्तिपुरले प्रकाशन गरेका समाचारहरूको आधारमा पूर्वाग्रह र प्रतिशोध साधेर अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको भन्ने संचार सम्बद्ध संस्थाहरू सम्पादकहरूले ल्याएको धारणाबारे काउन्सिल जानकार रहेको समेत बताउनुभयो।
यस्तै नेपाल विज्ञापन संघ आनले कान्तिपुर पब्लिकेशन प्रणालीका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको घटनाप्रति गम्भीर ध्यानाकर्षण गरेको छ। आनले आज एक विज्ञप्ति मार्फत अध्यक्ष सिरोहियाको पक्राउप्रति दुःख व्यक्त गर्दै कानूनको पालना गर्न राज्यको ध्यानाकर्षण गराएको हो। आनले संचार क्षेत्रमा हुने कुनै पनि किसिमका हस्तक्षेप अस्वीकार्य भएको जनाएको छ। अध्यक्ष सिरोहियाले आफ्नो नागरिकताका विषयको न्यायिक छानबिनमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गरिरहेको अवस्थामा देशको सबैभन्दा ठूलो संचार गृहको अध्यक्षलाई कार्यकक्षमै पुगेर पक्राउ गर्नुले अनेक प्रश्न खडा गरेको आनको ठम्याइ छ। नागरिकता जस्तो संवेदनशील विषयमा राज्यले छानबिन गर्नुपर्ने भए पनि छानबिन गर्दा नियम र कानूनको परिधि तथा संविधानले दिएको अधिकारको रक्षा गर्न राज्य चुक्न नहुने आनको भनाइ छ। सिरोहियालाई पक्राउ गरिएको घटनामा राज्यले आफ्नो दायरा बिर्सेको र चुकेको अनुभव भएको आनले जनाएको छ। संचार क्षेत्रको प्रतिष्ठित व्यक्तिमाथि प्रतिशोध साधेर गरिएको पक्राउप्रति आनले आशंका व्यक्त गरेको छ। यस्तै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले संचार व्यवसायी कैलाश सिरोहियालाई राज्यद्वारा गरिएको धरपकडप्रति आपत्ति जनाएको छ। नाडा अटोमोबाइल्स एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै सिरोहियालाई राज्यद्वारा पक्राउ गरेको प्रति आपत्ति जनाएको हो।
यस्तै बाँकीको नेपालगञ्जमा नागरिक समाजले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई पक्राउ गरिएको प्रति आपत्ति जनाउँदै आज त्रिभुवन चोकमा गृहमन्त्री लामिछानेको पुतला दहन गरिएको हो। विरोध प्रदर्शनमा सहभागी नागरिक समाजका अगुवा पत्रकारहरूले सो कदम प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप भएको भन्दै मिडियामाथिको आक्रमण रोक्न माग गरेका छन्। थापाथली स्थित कान्तिपुर केन्द्रीय कार्यालयको कार्यकक्षबाट अध्यक्ष सिरोहियालाई मंगलबार प्रहरीले पक्राउ गरेको थियो।
सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल सहकारीको रकम हिनामिना भएको विषयमा संसदीय छानबिन समितिको कार्यदेशमा सहमति गर्न आज पनि असफल भएका छन्। सत्तापक्षले संकटग्रस्त सहकारीमा छानबिन गर्ने गरी कार्यदेश बनाउन सकिने तर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम किटेर जान नसकिने अडान कायम राखेको छ। कंग्रेसले लामिछाने सहकारीको रकम हिनामिनामा जोडिएकाले उनीमाथि छानबिन हुनुपर्ने कुरा दोहोऱ्याएपछि सहमति हुन नसकेको हो। कार्यदलका सदस्य एवं एमाले मुख्य सचेतक महेश बर्तौलाले संकटग्रस्त सबै सहकारीको छानबिन गर्न आपत्ति नहुने बताउनुभयो। कार्यदलको बैठक भोलि बिहान 8:30 बजे बसेर टुङ्गोमा लाग्ने बर्तौलाले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीले संसदको जारी गतिरोध अन्त्य गर्न पहल गर्ने भएको छ। समाजवादी पार्टीको आज बसेको 22औं सचिवालय बैठकले संसदको गतिरोध अन्त्यका लागि पहल कदमी लिने निर्णय गरेको हो। यस्तै बैठकले प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछाने लगायतसँग छलफल गर्ने निर्णय गरेको छ। साथै बैठकले 10औं महाधिवेशनमा पेश हुने दस्तावेज जेठ 15 गते सबै जिल्लामा पठाउने निर्णय समेत गरेको छ। सचिवालयको अर्को बैठक जेठ 14 गते बस्ने सो पार्टीले जनाएको छ।
2568औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। भगवान गौतम बुद्धको उपमा पाएका सिद्धार्थ गौतमले शान्ति, ज्ञान र उपदेशमा पुर्याएको योगदानको स्मरणमा बुद्ध जयन्ती मनाउने गरिन्छ। नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गरेका छन्। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले लुम्बिनीलाई विश्वमै बौद्ध दर्शन अध्ययन र ध्यानको केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा आज आयोजित बुद्ध जयन्ती समारोहलाई सम्बोधन गर्दै बौद्ध दर्शन अध्ययनको केन्द्र बनाउनका लागि लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गरिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले विश्वविद्यालयलाई बौद्ध दर्शनमा केन्द्रित गरेर अगाडि बढाउन आग्रह समेत गर्नुभयो। लामो समयदेखि सम्भावित विश्व सम्पदा सूचीमा रहेको कपिलवस्तु स्थित तिलौराकोट दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा अङ्कित गर्नका लागि मनोनयन दर्ता गरिसकिएको उहाँले बताउनुभयो।
प्रकृति पूजक किराँत राई समुदायको सांस्कृतिक चाड उभौली आज मनाइएको छ। किराँतीले पितृ पूजा तथा प्रकृतिलाई सम्झेर बालीनाली राम्रो होस्, सबैमा सुख शान्ति सुस्वास्थ्य रहोस् र विपद नआओस् भनेर पूजा गर्ने परम्परा छ। यस पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। सो अवसरमा मौलिक पहिरनमा सजिएर युवा युवतीहरूले झ्याम्टा र ढोलकको तालसँगै साकेला सिली नाचेर मनाएका छन्। काठमाडौँ सहित किराँत राई समुदायको बाहुल्य रहेका क्षेत्रमा धुमधामका साथ उभौली मनाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। वीरगञ्ज घोषणापत्र जारी गर्दै नेपाल भारत मल्टिमोडल लजिस्टिक तथा कनेक्टिभिटी समिट सम्पन्न भएको छ। व्यापार सम्बन्धी नीतिमा देखिएको भिन्नता र कानुनी जटिलताले व्यापारलाई कठिन बनाउने गरेको तथा व्यापार नीतिहरू अचानक परिवर्तन हुँदा काम गर्न गाह्रो भएको सम्मेलनको निष्कर्ष छ। घोषणापत्रमा व्यापार तथा औद्योगिक नीतिहरू दीर्घकालीन हुनुपर्ने, नेपाल भारत सीमामा आयात निर्यात कारोबारलाई सहज गर्न पारदर्शी र मर्यादित बनाउन सञ्चालित भन्सार, सुक्खा बन्दरगाह, एकीकृत जाँच चौकीहरूको पूर्वाधारमा सुधार गर्नुपर्ने उल्लेख गरिएको छ। भारतीय बन्दरगाहको उपयोग नेपालका लागि सामुद्रिक मार्गसम्मको पहुँच मात्र नभई भारतीय बन्दरगाहका लागि व्यवसाय समेत भएको सम्मेलनको निष्कर्ष छ। सम्मेलनका सहभागीहरूले अवैध व्यापार नियन्त्रणका लागि सम्पूर्ण भन्सार नाकाहरूमा एक्सरे मेसिनको व्यवस्था हुनुपर्ने र नाकाहरूको व्यवस्थित सञ्चालन गर्नुपर्ने लगायतका सुझाव दिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। गत सोमबार इरानका राष्ट्रपति इब्राहिम रैसीको हेलिकप्टर दुर्घटनामा निधन भयो। राष्ट्रपति र विदेश मन्त्री सहितको निधनपछि इरानमा राष्ट्रिय शोक घोषणा गरिएका छन्। हवाई उडानको इतिहासमा भएका दुर्घटनामा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखले ज्यान गुमाएका छन्। प्रस्तुत छ अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सहकर्मी सुनिता लोहनीले तयार पारेको एक सामग्री।
सन् 1903मा विल्बर र अर्भिल राइट दाजुभाइले पहिलो पटक हवाई जहाजको सफलतापूर्वक आविष्कार गरेपछि विश्वमा प्रविधिको क्षेत्रमा क्रान्ति भयो। हिजोसम्म आकाशमा पंक्षी उडेको देखेर उड्न कल्पिने मानव सभ्यताको लागि हवाई जहाजको उडान सोह्रै कल्पना भन्दा कम थिएन। तर प्रविधिको विकाससँगै दुर्घटनाको इतिहास पनि जोडिएको छ। सोमबार मात्रै इरानका राष्ट्रपति इब्राहिम रइसीको 85 वर्षको उमेरमा हेलिकप्टर दुर्घटनामा परी निधन भयो। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामिनीको पच्चा पछ्याउने क्षमतावान व्यक्तित्वका रूपमा चिनिएको राष्ट्रपति रइसीको भूमिका इरानमा महत्वपूर्ण थियो। हिजाब नलगाएको भन्दै हिरासतमा नैतिक प्रहरीको ज्यादतीपछि ज्यान गुमाएकी महसा अमिनीको नाममा करिब वर्षदिन लामो महिला आन्दोलन र इजरायल हमास युद्धले मध्यपूर्वमा अशान्ति भइरहँदा रइसीको निधनले इरानलाई थप आहत पुर्याउनेछ। रइसी मात्र होइन, यसअघि अरू मुलुकका पनि राष्ट्र प्रमुखको हेलिकप्टर या हवाई जहाज दुर्घटनामा मृत्यु भएको छ। सम्भवतः दक्षिण अमेरिकी मुलुक पाराग्वेका राष्ट्रपति जोसे फेलिक्स एस्टिगारिबिया विमान दुर्घटनामा मृत्यु हुने पहिलो विश्व नेता हुन्। सन् 1940 को सेप्टेम्बर 7 मा दुर्घटनामा परेर उनकी श्रीमती र उनको मृत्यु भएको थियो। बोलिभियाले पाराग्वेमा आक्रमण गरेको बेला कमान्ड सम्हालेका एस्टिगारिबियाले बोलिभियाको फौजलाई बिस्तारै हटाउँदै चाको वारको नामले चिनिने सो युद्धको अन्त्य समेत गर्न सकेका थिए। यद्यपि उनी आफै सैन्य कुमा परेर सन् 1936 मा बन्दी बनाइए पनि सो सरकार ढलेपछि सन् 1939 मा राष्ट्रपतिमा निर्वाचित भए। बहुमतको सरकारको नाताले सन् 1940 मा पाराग्वेको नयाँ संविधान लागू गर्न सक्थे, तर उनको विमान दुर्घटनामा निधन भयो। उनको स्थानमा कट्टरपन्थी जेनरल हिजिनियो मोरिनिगोले सत्ता सम्हाले, जसले त्यस बेलाका उदारवादी नेताहरूलाई फाँसी दिएका थिए। फिलिपिन्सका सातौं राष्ट्रपति रामोन म्यागसेसेको मार्च 16, 1957मा 49 वर्षको उमेरमा विमान दुर्घटनामा मृत्यु भएको थियो। कम्युनिस्टको बढ्दो प्रभावलाई एसियाली क्षेत्रमा भूमिका खेलेका उनी जनतामाझ लोकप्रिय राष्ट्रपति थिए। उनको निधनले फिलिपिन्समा गहिरो आघात पुगेको थियो। मनिलाको 3 शैक्षिक संस्थामा भाषण गरेपछि फर्किँदा उनी सवार जहाज सेबुको पहाड माउन्ट म्यानुगलमा रुखमा ठोकेर दुर्घटनाग्रस्त भएको थियो। उनको शोक समाधिमा करिब 2 मिलियन फिलिपिनी भेला भएका थिए। उनको मृत्युपछि राष्ट्रपति कार्लोस पी गार्सिया मार्च 18, 1957मा राष्ट्रपति पदमा नियुक्त भए। म्यागसेसेकै सम्मानमा रामोन रकीफेलर ब्रदर्स फन्ड स्थापना भयो, जसले विविध क्षेत्रमा रामोन म्यागसेसे पुरस्कार दिइँदै आएको छ। मोजाम्बिकका प्रथम राष्ट्रपति समोरा माचेल र मोजाम्बिकका केही मन्त्रीहरू सवार 2 इन्जिनको विमान अक्टोबर 19, 1986मा मोजाम्बिक दक्षिण अफ्रिकी सीमा नजिकै दुर्घटनाग्रस्त भयो। दुर्घटनामा माचेल, मन्त्रीहरू र मोजाम्बिक सरकारका उच्च पदस्थ अधिकारीहरू सहित 33 जनाको मृत्यु भएको थियो। दुर्घटनापछि गरिएको अनुसन्धानमा पाइलटलाई दोषी ठहराइएको थियो। उनी मोजाम्बिकमा क्रान्तिकारी नेता र स्वतन्त्र सेनानीको रूपमा चर्चित थिए। माचेलको मृत्युलाई त्यहाँ षड्यन्त्रको रूपमा हेरिएको थियो। पाकिस्तानका छैटौं राष्ट्रपति मोहम्मद जिया उल हक, उनका 5 जनरल र अमेरिकी राष्ट्रपति अर्नोल्ड लुइस राफेललाई बोकेको C-130 सैन्य विमान अगस्त 17, 1988मा दुर्घटनामा पर्यो। राजधानी इस्लामाबादको दक्षिणमा लगभग 530 किलोमिटर टाढा बहावलपुर नजिकै सो विमान दुर्घटनाग्रस्त भएको थियो। पाकिस्तानमा सैन्य सत्ता लागू गरेका जियाले राजनीतिक दलहरूको निलम्बन, प्रेसमाथि सेन्सरसिप र देशमा सैनिक कानूनको घोषणा गरेका थिए। उनको मृत्युको घटनालाई शंकास्पद रूपमा हेरिएको थियो। जियाको मृत्युपछि उनकै नजिकका सहायक अख्तर अब्दुल रहमान, अमेरिकी कूटनीतिज्ञ अर्नोल्ड लुइस राफेल र अन्य 27 जनाको पनि दुर्घटनामा मृत्यु भएको थियो। जियाको देहान्तपछि पाकिस्तानमा राजनीतिक संकट समेत देखिएको थियो। यसैगरी चिलेका पूर्व राष्ट्रपति सेबेस्टियन पिनेरा सवार हेलिकप्टर लस रियो स्थित ऱ्यान्को तालमा फेब्रुअरी 5, 2024मा दुर्घटनाग्रस्त भएको थियो। भारी वर्षा र बाक्लो तुवालोका कारण हेलिकप्टर उडेको केही समयपछि दुर्घटनाग्रस्त भएको थियो। 3 जना मानिसहरू तालमा हाम फालेर किनारामा पुग्न सफल भए पनि सिट बेल्ट खोल्न नसकेपछि पिनेराको मृत्यु भएको थियो। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
अमेरिकामा आगामी नोभेम्बर 5 मा हुने राष्ट्रपतीय निर्वाचनपछि राजनैतिक हिंसा हुने आशंका बढेको भन्दै चिन्ता बढेको एक सर्वेक्षणले देखाएको छ। हालै गरिएको अनलाइन सर्वेक्षणमा सहभागी 3 जना मध्ये 2 जना अमेरिकीले नोभेम्बरपछि राजनैतिक हिंसा हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका हुन्। निर्वाचनमा डेमोक्रेटिक पार्टीको तर्फबाट वर्तमान राष्ट्रपति जो बाइडेन र रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रतिस्पर्धामा होमिँदैछन्।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले 28 जना खेलाड़ीलाई महिला एसिया कप क्रिकेटका लागि बन्द प्रशिक्षणमा बोलाएको छ। आगामी जुलाई महिनाबाट श्रीलंकामा शुरू हुने महिला एसिया कपको तयारीका लागि क्यानले उनीहरूलाई बोलाएको हो। टोलीमा कप्तान इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, कविता कुवर, सम्झना खड्का, कविता जोशी, काजोल श्रेष्ठ, पूजा महतो, डोली भट्ट, बिन्दु रावल, रोमा थापा, कृतिका मरासिनी र राजमती ऐरी छन्।
यस्तै सबनम राई, रुबी पोदार, खुसी डंगोल, लक्ष्मी साउद, अलिसा खडिया, अप्सरी बेगम, करुणा भण्डारी, संगीता राई, आरती महतो, सावित्री धामी, यशोदा विष्ट, सोनी पाखरिन, हेलिसा गुरुङ टोलीमा छन्। नेपाल रहेको समूह एमा भारत, पाकिस्तान र संयुक्त अरब इमिरेट्स UAE छन्। समूह बीमा बंगलादेश, मलेसिया, श्रीलंका र थाइल्याण्ड छन्। नेपालले पाकिस्तानसँगै खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।